आइतबार काठमाडौँमा उचित मूल्यमा स्तरीय होटल सेवा प्रदान गर्ने ओयो कम्पनी र इसेवा बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षर गर्दै इसेवा कम्पनीका अध्यक्ष अस्गर अलीले नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउन र होटल क्षेत्रको सिङ्गो पर्यावरणलाई सन्तुलित, मर्यादित र सजिलो माध्यम हुने बताउनुभयो।
अब त्यो सेन्ट्रली सुन्ने हामी छौँ यहाँ, ओयो पनि छ, हामी पनि छौँ होइन। त्यो खालको कुराहरू चाहिँ लिएर चाहिँ हामी नेपालको साँच्चै भन्दाखेरि चाहिँ हस्पिटालिटी बिजनेस चाहिँ we want to change के, जुन अघि हाम्रो एउटा ट्रेन्ड थियो नि, त्यो ट्रेन्डले चाहिँ हस्पिटालिटी बिजनेस भनेको यस हाई स्ट्यान्डर्ड र सबैले एकदम रेस्पेक्टफुल बिजनेस हो भन्ने कुरा हामी गर्न चाहन्छौँ। र यो अन्तर्गत चाहिँ हामीले अब इसेवा मार्फत चाहिँ मैले अघि पनि भने मोबाइल एप र वेबबाट चाहिँ हाम्रो यो खालको सर्भिस चाहिँ हाम्रो ओपन छ। र यो आजदेखि चाहिँ फर्मल्ली हामी चाहिँ होटलको बुकिङ नेपालमा ओयोको एउटा स्ट्यान्डर्डमा चाहिँ we are open.
कार्यक्रममा ओयोका उपाध्यक्ष प्रसुन चौधरीले ओयो र इसेवा प्रविधिको एक अर्काको सहकार्यले पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
We also do is that if say for instance today is a Saturday or Sunday and there is high number of bookings and we see that the occupancy is increasing, so then we try to increase the price a bit because the hotel owners, our partners also want that price increase because they have a lot of customer coming. But if it is on a different day, so it's more of a dynamic pricing which happens.
ओयो र इसेवाको पहिलो कारोबार सञ्चालन चरणमा काठमाडौँका होटलहरूमा 7% र पोखरामा 15% क्यासब्याकको सुविधा प्रदान गरेको छ। ओयो मार्फत तत्काल काठमाडौँका र पोखराका 35 बढी होटलहरूमा इसेवा मार्फत बुकिङ गर्न सकिने कम्पनीले जनाएको छ। इसेवा नेपालको पहिलो गेटवे कम्पनी रहेको छ भने ओयो नेपाल, भारत, चीन र मलेसिया लगायतका मुलुकमा सेवा प्रदान गर्दै आएको कम्पनी हो।